नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। प्रशासनलाई स्वच्छ र पारदर्शी बनाउन कर्मचारीको सहयोग आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। कर्मचारी सेवामुखी भए भने जनतामा सरकारप्रति सकारात्मक सन्देश जाने विश्वास व्यक्त। तराई मधेसमा वर्षेनी आउने बाढीको समस्या समाधानका लागि भारतसँग कूटनीतिक तवरमा छलफल गर्नुपर्ने काङ्ग्रेस सभापति देउवाको भनाई। बाढी पीडितलाई उद्धार र राहतमा ढिलाइ भएको सरकारको आलोचना। निजी लगानीका विद्यालयको शुल्कमा एकरूपता ल्याउनु पर्नेमा काङ्ग्रेस नेता महतको जोड। शैक्षिक नीतिलाई व्यवहारिक बनाएर कार्यान्वयन गर्नुपर्ने धारणा। दक्षिण एसियाली महिला फुटबल प्रतियोगिताको उपविजेता बनेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई सरकारले नगदसहित सम्मान। र सिङ्गापुरमा जारी टी20 विश्वकप एसिया छनौटमा नेपालले पहिलो जित मलेसियालाई 7 विकेटले हरायो। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रशासनलाई स्वच्छ र पारदर्शी बनाउन कर्मचारीको सहयोग आवश्यक रहेको बताउनु भएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनले बाढी पहिरो पीडितका लागि प्रदान गरेको रु 10 लाखको चेक ग्रहण गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले कर्मचारी सेवामुखी भए भने जनतामा सरकारप्रति सकारात्मक सन्देश जाने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कर्मचारीले सरकारलाई सहयोग गरेन भने भ्रम छर्ने काम समेत भइरहेको बताउनुभयो। सरकारलाई कसरी अलोकप्रिय बनाउन सकिन्छ भनी केहीले सरकारले आधिकारिक ट्रेड युनियन बन्द गर्न खोजेको उहाँको भनाइ छ। उहाँले कर्मचारी तन्त्र प्रभावकारी, स्वच्छ र सेवा उन्मुख नभएसम्म सरकारले आफ्ना वाञ्छित उपलब्धि हासिल गर्न नसक्ने बताउनुभयो। सरकारले मन्त्री परिषदबाट गर्ने निर्णय कार्यान्वयन कर्मचारीले नै गर्ने भएकाले कर्मचारी र सरकारबीच विश्वासको वातावरण बन्नुपर्ने उहाँले बताउनुभयो।
कतिपय अनियमितता होला, कतिपय मान्छेले अनुचित ढङ्गले लाभ लिइरहेको पनि होला, तर अब त्यस्तो हुनु हुँदैन। बनाउनु त देश बनाउनु पर्ला नि, देश बनाउने हो भने आफ्ना स्वार्थका कारणले देश बनाउने कुरा गर्न अस्वीकार गर्नु, व्यवधान खडा गर्नु राम्रो होइन। त्यसकारण यस्तो सुधारहरूमा आम जनताको साथ चाहिन्छ। भ्रम फिजाउने, अन्यल छर्ने यस्ता प्रयासहरू भइरहेका छन्। यही सिलसिलामा कर्मचारीहरूको युनियन बन्द गर्नुपर्छ भनेर कसैले भन्यो, यो पनि यही सिलसिलाको कुरा हो। यो सरकारलाई कसरी अलोकप्रिय बनाउन सकिन्छ, कसैले अब सरकारले कर्मचारी युनियन बन्द गर्न खोजेको छ, आधिकारिक ट्रेड युनियन बन्द गर्न खोजेको छ,
कर्मचारी भड्काउन खोजेको
यो अरू केही उद्देश्य होइन। त्यो जसलाई राजनीतिक दलहरू र कर्मचारीहरूले हिजो आन्दोलनमा सँगसँगै काम गरेको सम्झना छ, कर्मचारीहरूले गोली खाएको सम्झना छ, कर्मचारीहरू मारिएको, घाइते भएको, अङ्गभङ्ग भएको, जागिर गएको सम्झना छ, जो त्यस कारणले अनेक दुःख भोग्नु परेको सम्झना छ, त्यसलाई थाहा हुन्छ। अब त्यसरी नचलेकाले थाहा हुने कुरा भएन। तसर्थ त्यस्तो अभिव्यक्ति गरिदिन सक्छ। कुनै भ्रममा नपर्न म तपाईँहरूलाई भन्न चाहन्छु। सरकारको त्यस्तो कुनै दृष्टिकोण छैन, हुँदैन। कर्मचारीहरूले हिजोको तरिका, हिजो त हामी व्यवस्था परिवर्तनको सङ्घर्षमा थियौँ, आज व्यवस्था परिवर्तन भएको छ। हिजो छनौट गर्न नपाइने प्रणाली थियो, हामीले छनौट गर्न पाउने प्रणाली खोजेका थियौँ। अब सरकार मन परेन भने फेर्न पाइन्छ, प्रधानमन्त्री मन परेन भने फेर्न पाइन्छ, पार्लियामेन्टेरियनहरू मन परेन भने फेर्न पाइन्छ। त्यसको प्रक्रिया छ। लोकतन्त्र भनेको त्यही हो। त्यसकारण त्यस लोकतान्त्रिक विधिमा हामी जानुपर्छ। र अब मैले सुरुमा भने आन्दोलनको समय होइन, रचनाको समय हो, यो योगदानको समय हो। हामी हाम्रा सन्ततिका लागि एउटा सुन्दर समाज बनाउन चाहन्छौँ। त्यसकारण हरेकतिर कहाँनिर भ्रम फिजाउन सकिन्छ, त्यस्ता प्रयासहरू हुने गरेका छन्। हामी स्पष्ट हुनुपर्छ। कर्मचारीभित्र पनि भ्रम सर्ने, कर्मचारीले सहयोग गरेकै छैनन् सरकारलाई भन्ने, हामीसँग डिफेक्टहरू होलान्, कमी कमजोरी होलान्, सहयोग गरेका छैनन् भन्ने होइन।
ओलीले चुहावट र अनियमितता हटाउनका लागि माल वस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली लागू गरिएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दैविक उद्धार कोषमा केडिया अर्गनाइजेसन ट्रस्टले रु 15 लाख प्रदान गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तराई मधेसमा वर्षेनी आउने बाढीको समस्या समाधानका लागि भारतसँग कूटनीतिक तवरमा छलफल गर्नुपर्ने बताउनु भएको छ।
बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पेश भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सभापति देउवाले भारतसँग कूटनीतिक तवरमा छलफल गरेर बाढीको समस्यालाई सधैँका लागि समाधान गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल भारतको सीमामा हुने डुबानप्रति एकले अर्कालाई दोष दिने काम मात्र भएको भन्दै भारतसँग कूटनीतिक तवरमा कुरा गरेर सधैँका लागि समस्याको समाधान गर्नुपर्ने बताउनुभयो। सभापति देउवाले बाढी पहिरो प्रभावितलाई राहत उद्धार गर्न पहिलो दायित्व राज्यको भएको स्मरण गराउँदै तराई मधेसका बाढी पीडितलाई राज्य पक्षले कुनै पनि सहयोग नगरेको भन्दै आपत्ति जनाउनु भएको थियो। घरबारविहीनलाई बास, खाद्यान्न, लत्ता कपडा दिने पहिलो कर्तव्य सरकारको भएको भन्दै अहिलेसम्म सरकारले केही नदिएको उहाँको भनाइ छ।
यस्तो बेला सरकार भनेको त राज्य हो, राज्यले कसले गर्छ त्यो? एउटा पार्टीले हामीले के गर्ने? पार्टीले राज्य भनेको त जो राज्यले चाहिँ गरेन भनेदेखिलाई कसले गर्छ यो? एकातिर त्यो अवस्था छ, अर्कोतिर भनेदेखिलाई भारत सरकारसित पनि कुरा गर्नुपर्ने बेला भइसकेको छ। भारत सरकारसित भारतले नेपाललाई दोष दिने, नेपालले भारतलाई दोष दिने, कति दिनसम्म चल्छ यो? त्यस कारण चाहिँ कूटनैतिक तौरबाट भारतसँग कुरा गर्नुभएको छ। भारतले डुबान पार्ने भन्छन् त्यहाँ भएर, भारतले नेपाल डुबान हामीलाई खतम पार्ने भन्छ, नेपालले हामीलाई तल सिद्ध्यायो भन्छ, बाढ गरेर भन्छ। त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ नि भारतले नेपाललाई दोष दिने, नेपालले भारतलाई दोष दिने कुरा जो उठेको छ, यसमा चाहिँ नि भारतसँग कूटनैतिक तौरमा कुरा गरेर चाहिँ नि यो कुराको सदाको लागि यो समस्या समाधान गर्नुपर्छ। होइन भनेदेखिलाई यो एकलाई गाली गरेर समस्या भन्ने समाधान हुनेवालै छैन। यो झन् झन् यो स्थिति भयावह हुनेवाला छ। त्यसैले कूटनैतिक स्तरबाट भारतसँग कुरा गरेर यसको स्थायी समाधान खोज्नुपर्ने बेला भएको छ। होइन भनेदेखिलाई एकअर्कालाई दोष दिएर केही हुनेवाला छैन। त्यस्तै एउटा कुरा के देखेँ भनेदेखिलाई जुन बेला यो कोशी ब्यारेज बनेको बेलामा त्यहाँका चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यो बेलादेखि नै चिया पसल भनेर राखेका सानसानो झुप्रा बनाएर रहेछ। यो उसको बराज पारी नेपाल साइडमा बराजमा चाहिँ नि बराज पूर्वतिर चाहिँ नि त्यहाँ चाहिँ नि पसल राखेको रहेछ, माछा बेच्ने चिया पसल बनाएर सानो सानो झुपडी। त्यहाँ भारतले हटाउन खोजिरहेको छ भन्छ, हुँदैन भन्छ। त्यसमा पनि भारतसँग कुरा गर्नु पऱ्यो। त्यो बाँध सुरु भएदेखि नै बसेका त्यहाँ अहिले भारतले सुरक्षा कारणले हट भन्दैछ। त्यो सुरक्षामा भारतको सुरक्षामा के आँच पऱ्यो त्यसमा हामीले नेपालले बरु मद्दत गर्न सक्छ, कुरा गर्दा हुन्छ। त्यस कारण त्यहाँका जनता जो बसेका छन्, चिया पसल राखेका छन्, तरकारी पसल राखेका छन्, माछा बेच्ने काम गरिरहेका छन्, तिनीहरूलाई हटाउन खोजिरहेको छ। अब ती व्यक्तिहरू आज होइन, त्यो बाँध निर्माण गर्दाखेरिदेखि नै बसिरहेकाहरू आज कहाँ जानु, घर छ, द्वार छ, केही छ, कहाँ जान्छन्? त्यसको नाम पनि कूटनैतिक उसको कुरा गरेर जाने, भारतसँग कुरा गरेर भारतको सुरक्षाको लागि हामीले बरु के समस्या हुन्छ हामीले पनि उनीहरूलाई चाहिँ आश्वस्त गर्नुपर्छ। तर साइड बाई साइड नेपाली जनताहरू जो बसेका छन् उनको सुरक्षा पनि हामीले गर्नुपर्छ।
प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेकपा सांसद प्रभु शाहले तराई लगायतका क्षेत्रमा वर्षेनी डुबानका समस्या हुने गरेको भन्दै यसको दीर्घकालीन समाधान खोज्नुपर्ने जिकिर गर्नुभयो।
फोरमका उमाशङ्कर अर्गरियाजी हुनुहुन्छ। हामीले विशेष प्रस्ताव दर्ता गरायौँ। म सोध्न चाहन्छु, हाम्रो प्रस्तावमाथि किन छलफल चलेन? के पीडितहरूले दर्ता गराएको प्रस्तावमाथि छलफल नहुनुपर्ने? के हामीले काठमाडौँमा एउटा महलको एसीमा लेखेको प्रस्तावमाथि छलफल हुनुपर्ने? यो सदनभित्र म सभामुखसँग सोध्न चाहन्छु, त्यो सत्तापक्ष र प्रतिपक्ष हामी सबै मिलेर दर्ता गराएका थियौँ, तर नेपाली काङ्ग्रेसले सत्तापक्ष र प्रतिपक्ष भनेर बाँडिदियो। आज न्याय हारेको छ, काङ्ग्रेसको हट जितेको छ।
हामी पीडितहरूले न्याय नपाउने, एउटा त हामी बाढीबाट पीडित थियौँ, अहिले सदनको यो व्यवहारबाट हामी पीडित भइरहेका छौँ। हामी त्यहाँका प्रत्यक्ष जो भोगेर आएका छौँ, डुबेर आएका छौँ, त्यहाँबाट पीडित भएर आएका छौँ, प्रत्यक्षदर्शी छौँ, उसको प्रस्तावमाथि छलफल नचल्ने र काठमाडौँमा एउटा हेर्न जान्छ जहाँ बाढी भयो भने कैयौँ मान्छे यस्ता हुन्छन्, त्यो बाढी हेरेर मजा लिनेहरूको माथि छलफल चल्ने अनि यो संसदले त्यसरी निर्णय लिने। त्यो म गम्भीर ध्यान आकर्षण चलाउन चाहन्छु। लोकतन्त्रका दोहाई दिनेहरूले पुरा सहमतिका यो पीडाको अवस्थामा सहमतिको प्रस्ताव गर्नेहरूले यो प्रस्तावमाथि किन छलफल चलेन? यसमा त सत्तापक्ष प्रतिपक्ष सबै थियो, यसमा सबै पीडितहरू थियो, सबै जिल्ला थियो, सबैको भावना थियो। त्यसले आउने दिनमा यस्ता पीडा हामी सुन्यौँ। हामी पनि त कुनै बेला प्रतिपक्षमा थियौँ, जब यहाँ महाभूकम्प भयो हामी आफ्नो स्ट्यान्डर्ड छोडेर देशको यो पीडामा हामी साथ दियौँ। कम्तीमा विगतबाट पनि सिक्न जरुरी छ। नेपाली काङ्ग्रेसमा विशेष आग्रह गर्न चाहन्छु।
त्यसअघि बैठकमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै काङ्ग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले प्राकृतिक प्रकोप र विपदबाट पीडित जनताको अवस्था सुधारका लागि र भविष्यमा त्यस्ता विपद रोक्नका लागि भूमिका खेल्नुपर्ने बताउनुभयो।
म कसैको आलोचना गर्ने, सरकारको आलोचना गर्ने पनि आज म त्यो धर्म ठान्दिनँ। आज यो धर्म ठान्दैछु, एउटा सांसदका रूपमा, प्रतिपक्षको सांसद भए पनि सांसदका रूपमा हामी सबै एकताबद्ध भएर अब सरकारले यो काममा ढङ्ग पुर्याएर काम गर्न सकोस्। राहत खोज्ने जनतालाई माथि उड्ने हेलिकप्टर जस्तो रूपमा सरकार नपुगोस्, तल जनतासम्म पुगेर उनको राहत र उद्धार गर्न सक्ने सरकार बन्न सकोस् भनेर अभिप्रेरित गर्न सकौँ। संसदको कर्तव्य हो। सरकारको जन्म संसदबाट हुन्छ, सरकार निरन्तर संसदप्रति उत्तरदायी हुन्छ। आज सरकारलाई त्यो बाटोमा हिँड्नका लागि हामी अभिप्रेरित गर्न, आलोचना गर्न होइन, अभिप्रेरित गर्न यहाँनिर उभिया छौँ हामी। त्यही मान्यतालाई सरकारले बेहोर बुझोस्। आउने दिनमा पनि अझ धेरै काम गर्न बाँकी छ, यही वर्षको काम गर्न बाँकी छ। नदी नियन्त्रण मात्रै होइन, यस्ता विपत्तिहरू हामी फेला विपत्तिहरू आइरहेछन्। ती विपत्तिहरूमा विपत्तिमा जनतालाई विपत्ति सकिसकेपछि पुग्ने सरकारका रूपमा होइन, सबै मिलेर काम गर्न सकौँ।
काङ्ग्रेसका तर्फबाट केही दिनअघि मुलुकका विभिन्न भागमा भएको अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानबाट भएको जनधनको क्षति तथा भइरहेको खोज, उद्धार र राहतका कार्यक्रममा सरकारलाई सदनबाट निर्देशन होस् भनी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको हो। प्रस्तावमा तीनवटै तहका सरकारद्वारा सञ्चालित उद्धार, राहत र त्यसपछिको पुनर्स्थापनाको एकीकृत कार्यक्रम प्रभावकारी तथा निष्पक्ष तवरले सञ्चालन गर्न नेपाल सरकारलाई नीतिगत निर्देशन दिन आवश्यक भएको उल्लेख गरिएको छ।
सांसदहरूले पूर्व तयारी नगर्दा बाढी पहिरोले धेरै क्षति भएको बताउँदै व्यवस्थित रूपमा पूर्व सूचना प्रणाली विकास गरी क्षति कम गरिनुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले विकास निर्माणका काम प्राविधिक अध्ययन बिना गर्ने गरिएकोले पछि बाढी पहिरोले बढी क्षति हुने गरेको बताएका छन्। बैठकमा सांसद दिलकुमारी रावल थापाले असार 26 गतेपछिको अविरल वर्षाले आएको बाढी पहिरोले धेरै जनधनको क्षति भएको उल्लेख गर्दै पहिले नै तयारी नगर्दा क्षति कम गर्न नसकिएको बताउनुभयो। पूर्व सूचना प्रणालीलाई व्यवस्थित बनाई नागरिकहरूलाई पनि सचेत र जागरुक बनाउनु पर्नेमा उहाँको जोड छ।
प्रकोपको न्यूनीकरणका लागि विशेष ध्यान दिन, पूर्व तयारीका व्यवस्थाहरू गर्न, पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन, समयमै चाहिँ यसको सूचना प्रणालीलाई व्यवस्थित प्रभावकारी बनाउनका लागि पनि म सरकारसँग माग गर्न चाहन्छु। जोखिममा रहेका बस्तीहरूको स्थानान्तरणका लागि विशेष ध्यान पुर्याउन पनि म सरकार समक्ष अनुरोध गर्न चाहन्छु।
सांसद कोमल ओलीले गुल्मीको सत्यवती गाउँपालिकामा पहिरोका कारण केही घरका मानिसहरू अझै विद्यालयमा आश्रय लिइरहेकाले उनीहरूको उचित व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभयो।
भएका हराइरहेकाहरूको खोज, उद्धार र राहत तथा मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, पहिरोका कारण ठुलो लुम्पेकका अझै करिब 200 घर परिवार जोखिममा रहेको त्यहाँको गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकालले जानकारी दिनुभएको छ। घरहरू जोखिममा रहेकाले स्थानीयहरू अहिले त्यहाँको स्थानीय विद्यालयमा बसिरहेका छन्। कुनै पनि समयमा पहिरो आउने कारणले उनीहरू त्रसित भइरहेका छन्। यसतर्फ सरकारको ध्यान जाओस्। सम्मान्य अध्यक्ष महोदय, यसै गरी दाङ जिल्लाको घोराई उपमहानगरपालिकामा सिँचाइका लागि निर्मित पोखरीमा हालै 3 जना बालिकाहरूले ज्यान गुमाएका छन्।
र उनीहरूका परिवारलाई सरकारले राहतको व्यवस्था गरोस् भनी सम्माननीय अध्यक्ष महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
भूकम्प, बाढी, पहिरो, आगलागी तथा प्रकोपको पूर्व तयारी सरोकार भएका निकायले गर्नुपर्ने पनि उहाँको माग थियो। सांसद जितेन्द्र नारायण देवले बाढी पहिरो प्रत्येक वर्ष नियमित आकस्मिक जस्तै हुने गरेकाले सरकारले रचनात्मक छलफलको विषय बनाई एउटा सहमतिमा पुग्नुपर्ने बताउनुभयो।
कि नेपालको राजनीतिमा जहिले पनि पानीमाथि पनि राजनीति, जङ्गलमाथि पनि राजनीति, हरेक चिजमा राजनीति भयो। समस्याको समाधान कहिले पनि भएन। समस्या घरभित्र छ, समस्या हाम्रो कोटभित्र छ, समस्या हाम्रो जिउमा छ, तर हामी जहिले पनि पर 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 त्यहाँ समस्या छ भनेर जहिले पनि डाइभर्ट गर्ने, समस्यालाई डाइभर्ट गर्ने प्रयास गरेर राजनीतिकरण गर्यौँ। त्यसकारण आज नेपाल सरकार र भारत सरकार दुइटैले मिलेर तटबन्धको व्यवस्थाको सन्दर्भमा यो कमन प्रब्लम हो, सामूहिक समस्या हो, त्यसकारण सामूहिक समाधान यसको लागि चाहिन्छ भन्ने एउटा निर्क्योलमा पुग्नुपर्ने आवश्यकता छ। त्यसकारणले यो नयाँ किसिमबाट यो गृहमन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले बडो ठिक ढङ्गले, बडो सटिक ढङ्गले विषयहरू उद्घाटित गर्नुभएको छ। त्यो विषयमा केन्द्रित भएर सरकार र प्रतिपक्ष र सारा नेपाल हामी बसेर छलफल गरौँ र एउटा तात्कालिक र दीर्घकालिक योजनाहरू बनाएर कामलाई अगाडि बढाउँ।
सांसद सुमनराज प्याकुरेलले बाढी पहिरो लगायत प्राकृतिक प्रकोपका कारण खाद्यान्न अभाव हुन सक्ने देखिएकाले राहतको प्याकेजको व्यवस्था गर्नुपर्ने बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले प्रमाण दोस्रो संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन राष्ट्रिय सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक साउन 12 गते आइतबार दिउँसो 1 बजे बस्नेछ।
नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले निजी लगानीका विद्यालयको शुल्कमा एकरूपता ल्याउनु पर्नेमा जोड दिनुभएको छ।
37औं बीपी स्मृति दिवसका अवसरमा नेपाल विद्यार्थी सङ्घ 11औं महाधिवेशन गर्ने पक्षधरले बुधबार काठमाडौँमा आयोजित गरेको निजी शिक्षण संस्थाले गरेको चर्को मूल्यवृद्धि, यसले निम्त्याएको शैक्षिक अराजकता र नेविसङ्घको भूमिका विषयक शैक्षिक बहसमा उहाँले शिक्षाको नाममा ब्रह्मलुट गर्न नपाइने बताउनुभयो। निजी विद्यालयले राज्यको सङ्कलनमा ठूलो योगदान दिएको भए पनि योगदानको नाममा ब्रह्मलुट गर्न नपाइने उहाँको भनाइ छ। उहाँले सरकारले निजी विद्यालयको शुल्कमा अनुगमन गर्नुपर्ने धारणा राख्नुभयो। गुणस्तर शिक्षामा सरकारले जोड दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले सरकारले ल्याएको शैक्षिक नीतिलाई व्यावहारिक बनाएर कार्यान्वयन गर्नुपर्ने धारणा पनि राख्नुभयो।
तर चाहिँ नि शोषण नहोस्, अभिभावकको शोषण नहोस्, ठुलो विद्यार्थीको पनि शोषण नहोस्, शिक्षकहरूको पनि शोषण नहोस्, त्यसलाई चाहिँ नि एउटा निश्चित मापदण्ड र अनुशासनभित्र राखेर बस्ने काम चाहिँ नि सरकारको। त्यसकारण विगतमा यो नीतिले कतिपय सकारात्मक परिणाम ल्याएको छ, धेरै सकारात्मक परिणाम छ, तर कतिपय विकृतिहरू पनि छन्, कतिपय कमजोरीहरू पनि छन्। त्यो त्यस के को कारणले हो? अघि हाम्रो चाहिँ नि डाक्टर पोखरेलजीले पनि भन्नुभयो, गुड गभर्नेन्सको अभाव, क्वालिटी अफ गभर्नेन्स हाम्रो पोर छ, हाम्रो आचरण व्यवहार ठिक छैन। जब नीति मात्र राम्रो भएर हुँदैन, नीति लागू गर्नलाई प्रशासन पनि गतिलो हुनु पर्यो, हाम्रो आचरण व्यवहार बदलो हुनु पर्यो।
कार्यक्रममा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले निजी विद्यालयहरूको उपस्थिति सहरी क्षेत्रमा भएकाले सहरी र गाउँका विद्यालयहरूबीचको दूरी कम गरी समान शिक्षा प्रदान गर्न नेविसङ्घले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
अब एकैछिन छोटो विश्राम। छोटो विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। नेपालमा आयोजना भएको दक्षिण एसियाली महिला फुटबल प्रतियोगिताको उपविजेता बनेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई सरकारले नगदसहित सम्मान गरेको छ। सरकारले साफ उपविजेता बनेको महिला टोलीलाई बुधबार नगदसहित सम्मानित गरेको हो। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा आयोजित कार्यक्रममा खेलकुद मन्त्री जगत विश्वकर्माले नेपाली टोलीलाई झनै 32,500 नगद र सम्मान पत्रले सम्मान गरेको हो। सम्मानित हुने नेपाली टोलीमा 20 सदस्य खेलाडी र 1 प्रशिक्षक रहेका छन्। खेलाडीहरूलाई युवा तथा खेलकुद मन्त्री विश्वकर्मा, राखेप सदस्य सचिव रमेश सिलवाल, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, खेलकुद मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटा लगायतले पुरस्कृत गर्नुभयो। गत फागुनमा विराटनगरमा सम्पन्न प्रतियोगितामा नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। त्यस्तै सरकारले नेपाली राष्ट्रिय नेत्रहीन महिला क्रिकेट टिम नगदसहित सम्मान गरेको छ। नेपाली टोलीलाई झनै 50,000 नगद र सम्मान पत्रले सम्मान गरेको हो। यस्तै सरकारले अफिसियललाई झनै 25,000ले सम्मान गरेको छ। कार्यक्रममा खेलकुद मन्त्री विश्वकर्माले सरकार गठन भएसँगै खेलकुद सरकारलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले खेलको माध्यमबाट मुलुकलाई समृद्ध बनाउनका लागि पनि यस क्षेत्रलाई सरकारले विशेष ध्यान दिएको धारणा राख्नुभयो।
वर्तमान सरकार गठन भएसँगै जसरी अहिले हामी सबैको एउटा राष्ट्रिय कार्यभारको रूपमा सबै नेपाली जनताको चाहना भावना छ कि एउटा देशमा एउटा सुशासन, विकास र समृद्धि र प्राप्ति होस्, जसको माध्यमद्वारा देशलाई समृद्ध बनाउन सकियोस्, सबै नेपाली जनताका घर आँगनमा सुख, खुसी र समृद्धि पुर्याउन सकियोस्, यो हामी सबैको चाहना हो। वर्तमान सरकारले यही सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध बनाउन चाहन्छ, नेपाली जनतालाई सुखी र खुसी तुल्याउन चाहन्छ। यही सङ्कल्प, यही अठोटका साथ, यही दृढ लक्ष्यका साथ सरकार काममा केन्द्रित छ। सँगसँगै जबसम्म खेल क्षेत्रले समृद्धि हासिल गर्न सक्दैन, खेलको आशातीत प्रगति र विकास नभएसम्म हामीले चाहे जस्तो सोचे जस्तो समृद्ध देश बन्न सक्दैन। देश समृद्ध हुनका लागि खेलकुद क्षेत्रले पनि समृद्धि हासिल गर्नै पर्छ, यो अनिवार्य शर्त हो। यस हिसाबले पनि सरकारले खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखेको छ।
यस्तै कार्यक्रममा एथलेटिक्स खेलाडी अजित कुमार यादव र ब्याडमिन्टनका प्रिन्स दाहाल पनि नगदसहित सम्मान गरिएको थियो। अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण जितेका अजित र प्रिन्सलाई झनै 1-1 लाख नगद र सम्मान पत्रले सम्मान गरेको हो। यस्तै अजितको प्रशिक्षक धनीराम चौधरीलाई सरकारले 50,000ले सम्मानित गर्यो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको नयाँ प्रधानमन्त्रीमा बोरिस जोन्सन कन्जर्भेटिभ पार्टीका नयाँ नेता चयन भएका छन्। बुधबार टरिजा मेले औपचारिक रूपमा राजीनामा दिएपछि उनी प्रधानमन्त्री बन्नेछन्।
बेलायतमा प्रधानमन्त्री सरकार प्रमुख हुन् र उनलाई महारानीले नियुक्त गर्नेछिन्। ब्रिटेनमा सामान्यतया आम निर्वाचनमा विजयी पार्टीको नेता नै प्रधानमन्त्री हुने चलन छ। मन्त्रीहरू नियुक्त गर्नु प्रधानमन्त्रीको काम हो। थोरै सांसदहरूले मात्र मन्त्रीको भूमिका पाउँछन्। वरिष्ठ मन्त्रीहरू मात्र मन्त्री परिषदको सदस्य बन्न पाउनेछन्। चान्सलर अफ एक्सचेकर भनिने अर्थमन्त्रीका साथ प्रधानमन्त्री कर र व्यय नीतिको हर्ताकर्ता पनि हुन्। प्रधानमन्त्रीले नयाँ कानुनहरू ल्याउन पनि सक्नेछन्, तर संसदले तिनलाई समर्थन गर्नुपर्छ। प्रधानमन्त्री सरकारका सबै खाले नीति र निर्णयहरूका लागि जिम्मेवार रहने बीबीसीले उल्लेख गरेको छ। ब्रिटिस प्रधानमन्त्रीका विभिन्न कार्यक्षेत्र र अधिकारहरू रहेका हुन्छन्। सरकारी निर्णयहरू कार्यान्वयन गर्ने व्यक्तिहरू तथा विभागहरू रहने नागरिक प्रशासन प्रधानमन्त्रीको समग्र नियन्त्रणमा प्रधानमन्त्रीको हात रहनेछ। प्रशासनले नै नाइटहुड र डेमहुड लगायत मान, पदवी, तकमा, पुरस्कारहरूबारे निर्णय गर्छन्। तिनीहरूले लर्ड भनिने संसदको माथिल्लो सभाका मनोनित सदस्यहरू पनि नियुक्त गर्न सक्छन्। प्रतिरक्षा र सुरक्षा सम्बन्धी धेरै प्रकारका जिम्मेवारी पनि प्रशासनकै हुन्छ। उनीहरूसँग युकेको सेनालाई परिचालन गर्ने शक्ति हुन्छ, तर हालैको प्रचलन अनुसार त्यस्तो सेना परिचालनको निर्णयलाई संसदले अनुमोदन गर्नुपर्ने प्रावधान रहेको छ।
अब खेलकुद समाचार। सिङ्गापुरमा जारी टी20 विश्वकपको एसिया छनौटमा नेपालले पहिलो जित हात पारेको छ। वर्षाले प्रभावित बनाएपछि 9 ओभरमा घटाइएको खेलमा नेपालले मलेसियालाई 7 विकेटले हराएको हो।
सिङ्गापुरको इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ थालेको मलेसियाले 9 ओभरमा 7 विकेटको क्षतिमा 83 रन बनायो। 84 रनको चुनौती पछ्याउँदै मैदानमा उत्रेको नेपालका लागि ज्ञानेन्द्र मल्लले विस्फोटक ब्याटिङ गरेपछि नेपालले 8 ओभरमा 3 विकेट गुमाएर जित हात पारेको हो। ज्ञानेन्द्रले पहिलो विकेटका लागि प्रदीप एरीसँग 66 रनको साझेदारी गरे। उनले 20 बलमा नै अर्धशतक पुरा गरे।
ज्ञानेन्द्र 21 बलमा 3 छक्का र 5 छक्का ठोक्दै 51 रन बनाएर आउट भए। त्यस्तै प्रदीप एरीले 14 बलमा 12 रन बनाए, उनले 1 चौका हाने। यस्तै विनोद भण्डारी 8 बलमा 13 रन बनाएर not out रहे, उनले 1 छक्का हाने। यस्तै शरद बेसवाकरले not out 3 run जोडे। दिपेन्द्र सिंह एरी 3 रनमा आउट भए। मलेसियाका लागि मोहम्मद शाहदादले 3 विकेट लिए। यसअघि मलेसियाले 9 ओभरमा घटाइएको खेलमा मलेसियाले 7 विकेटको क्षतिमा 83 रन बनायो। मलेसियाका लागि सैयद अजिजले 30 रन बनाए। 15 बलमा उनले 5 चौका र 1 छक्का हाने। यस्तै वीरनदीप सिंहले 21 रन बनाए। त्यसै क्रममा उनले 17 बलमा 1 चौका र 1 छक्का हाने। यस्तै कप्तान अहमेद फेजले 9 रन जोडे। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए। 2 ओभरमा उनले 23 रन खर्चिए। यस्तै बसन्त रेग्मीले 2 विकेट लिए। सन्दीप लामिछाने र करण केसीले समान 1-1 विकेट हासिल गरे।
नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। प्रशासनलाई स्वच्छ र पारदर्शी बनाउन कर्मचारीको सहयोग आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। कर्मचारी सेवामुखी भए भने जनतामा सरकारप्रति सकारात्मक सन्देश जाने विश्वास व्यक्त। तराई मधेसमा वर्षेनी आउने बाढीको समस्या समाधानका लागि भारतसँग कूटनीतिक तवरमा छलफल गर्नुपर्ने काङ्ग्रेस सभापति देउवाको भनाई। बाढी पीडितलाई उद्धार र राहतमा ढिलाइ भएको सरकारको आलोचना। निजी लगानीका विद्यालयको शुल्कमा एकरूपता ल्याउनु पर्नेमा काङ्ग्रेस नेता महतको जोड। शैक्षिक नीतिलाई व्यवहारिक बनाएर कार्यान्वयन गर्नुपर्ने धारणा। दक्षिण एसियाली महिला फुटबल प्रतियोगिताको उपविजेता बनेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई सरकारले नगदसहित सम्मान। र सिङ्गापुरमा जारी टी20 विश्वकप एसिया छनौटमा नेपालले पहिलो जित मलेसियालाई 7 विकेटले हरायो। यिनै न्युज अपडेटसँगै अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।